नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। मार्केटको समरीबाट जानकारी सुरु गर्नुभन्दा अगाडि यहाँलाई जानकारी गरौँ, हामीसँग एउटा पेड गाइडेन्स ग्रुप छ। सो ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने, गाइडेन्समा रहेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने फेसबुकको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु होला। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहायता गर्न सक्छौँ। यो जानकारी गराएँ। त्यसपछि अब मार्केटको अपडेट सुरुवात गरौँ। आजको दिनमा बजार 6.16 अङ्कले मात्रै बढेको छ, 0.23% हुन जान्छ। 125वटा कम्पनीको आज मूल्य बढेको छ, 108वटाको घट्यो भने 10वटाको कम्पनीको मूल्य परिवर्तन भएन। सधैँ चाहिँ मैले भनेको छु नजिकको रेसिस्टेन्स एरियामा आइपुगेको छ बजार र जहिले पनि एउटा रियाक्सन देखिने ठाउँमा बजार आइपुगेको छ र त्यो रियाक्सन आज पनि देखिएको छ है। यो एउटा चाहिँ जहिले पनि पटक पटक एउटा चाहिँ रियाक्सन देखिएको ठाउँमा बजार आइपुगेको छ र आज लगानीकर्ता अलिकति दोधारमा भएका छन्, दोधार छन्। किन भन्दाखेरि यो बोलिङ्गर ब्यान्डको उसो त बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि छ, त्यो आफैमा एउटा सकारात्मक पक्ष त भइ नै हाल्यो, तर पनि यो लेभललाई पटक पटक बजारले रियाक्सन गरेको छ र त्यही रियाक्सनले गरिरहेको लेभलमा बजार आएको छ। अब के होला अथवा आगामी दिनमा कस्तो रणनीति बनाउने भन्ने सन्दर्भमा हाम्रो निष्कर्ष रहनेछ। आज 10वटा कम्पनीको मूल्य परिवर्तन नभइकन बसेको अवस्था छ। गेनर्सको लिस्टमा आज सप्तकोशीमा सर्किट छ, न्यादीमा सर्किट छ, त्यसै गरी पिएमएलआईमा सर्किट छ, सिन्धुमा सर्किट छ, एसएफसिएलमा सर्किट छ हैन। त्यसै गरी तपाईँले एसएलबिएसएलमा आज सर्किट छ, अप्पर हेवा खोलामा आज 8% भन्दा बढीको बढोत्तरी छ, जिआरडिबिएलमा 8% भन्दा बढीले बढेको देख्नुहुन्छ, आरएफपिएल 8%ले बढेको छ, युएलएससी पनि 7% भन्दा बढीले बढेको छ, पिएफएल, एनएमएफबिएस पनि आज 5-6% भन्दा बढीले बढे, एमइएल, एनएसडिएल, जिएमएफआइएल, त्यसै गरी बिएसडिसी, डोर्दी, आरएलएफएल यी सबै 3% भन्दा बढीले बढ्ने कम्पनीको लिस्ट हो। लुजर्सको लिस्टमा आज एएनएलबी परेको छ, डोल्टी, बिइडिसी, युएलबिएसएल परेका छन्। दुईटा कम्पनीमा आज नेगेटिभ सर्किट छ, डोल्टी र एएनएलबीमा आज नेगेटिभ सर्किट लागेको अवस्था छ। टर्नओभरको आधारमा सिन्धु, सप्तकोशी, साहस, एनआरएन र बिडिसी अगाडि छन्। भोल्युमको आधारमा एसएफएमएफ, त्यसै गरी एमइएल, साहस र जोशी अगाडि छन् भने ट्रान्जेक्सनको आधारमा साहस, एमइएल, एचआरएल, न्यादी र पिएमएलआई अगाडि देखिएका छन्। आजको टर्नओभर हेर्नुहुन्छ भने 5 अर्ब 38 करोडभन्दा बेसीको टर्नओभर छ। 66,626वटा ट्रान्जेक्सन हुँदाखेरि 305वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्सहरूमा आज सबै इन्डेक्स हरियो नै छ। सब इन्डेक्समा आज bank, hotel and tourism, manufacture, त्यसै गरी अदर इन्डेक्स चाहिँ रातो छ, बाँकी सबैमा हरियाली नै छाएको तपाईँ हामीले देख्छौँ। अब सेक्टर वाइज विश्लेषण गर्ने हो भने आज सर्वाधिक बढेको सेक्टर फाइनेन्सबाट सुरु गरौँ। फाइनेन्समा आज राम्रो मोमेन्टम देखियो, भोल्युम पनि खासै आएको छैन, नजिकको रेसिस्टेन्स एरियामा फाइनेन्स आएको छ। फाइनेन्सको ताण्डव अर्थात् राम्रो बढोत्तरी कहाँबाट अपेक्षा गर्ने त भन्दा 3083 भन्दा माथि विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने फाइनेन्समा फेरि अर्को नयाँ ताण्डवको सुरुवात हुनेछ अथवा राम्रो बढोत्तरीको अपेक्षा त्यहाँबाट गर्न सक्छौँ। त्योसम्म चाहिँ एउटा धर्मराट हुन्छ, बढ्छ कि के गर्छ भन्ने एउटा कन्फ्युजन चाहिँ लगानीकर्तामा हुन्छ र अलिकति फियर हाबी हुन्छ। त्यसपछि भने प्राविधिक रूपमा चाहिँ फरक खालको सिनेरियो देखा पर्छ अनि राम्रो बढोत्तरीको अपेक्षा हुन सक्छ। मैले यो सपोर्टको नजिक आइसकेपछि भिडियो पनि बनाएको थिएँ र भिडियो अपडेट मार्फत तपाईँहरूलाई जानकारी गराएको थिएँ। केही जोखिम लिन मिल्ने लेभलमा हामी छौँ भनेर। अब एग्रेसिभ जोखिम लिने बेला चाहिँ 3081को लेभललाई भोल्युमसहित ब्रेकआउट दियो भने हो। अहिले चाहिँ केही जोखिम लिने बेलामा छौँ र टाइट स्टप लससहित हामी जान मिल्छ फाइनेन्समा ट्रेडको लागि। आज एनएफएस मात्रै घटेको छ, बाँकी धेरै जसोमा चाहिँ अब सानोतिनो भए पनि बढोत्तरी रह्यो। एसएफसिएलमा सर्किट लाग्यो, 6%ले पोखरा फाइनेन्स पनि बढेर आज 557मा पुगेको छ। जिएमएफआइएल पनि आज 4%ले बढ्यो, आरएलएफएल 3%ले बढ्यो भने एसआइएफसीमा पनि आज 3% भन्दा बढीको बढोत्तरी छ। एमपिएफएल 2%ले बढेर बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ दिएको छ, यसमा केही पोजिटिभ सिम्टम्स देखिएको छ। ल यसको 781को टार्गेट लगभग छिटै हिट हुने सम्भावना पिएमएलआईमा, एमपिएफएलमा देखिएको छ है। बाई सिग्नल भनौँ न त्यसलाई। बेस्ट फाइनेन्स पनि अगाडि बढ्दैछ, एमएफआइएल पनि राम्रो बढोत्तरीका साथ अगाडि बढिरहेको छ। यसले 674को लेभलमा रियाक्सन देखाउन सक्छ। फाइनेन्समा with tight stop loss we can go for trade है त।
त्यसपछि विकास ब्याङ्क ठ्याक्कै रेसिस्टेन्स एरियामा आइपुगेको छ, बोलिङ्गरको मिड ब्यान्डमा आइपुगेको छ। फेरि पनि सस्ता भन्दा पनि महँगो मूल्यमा पुगिसकेका फन्डामेन्टली कमजोर कम्पनीहरू नै चलिरहेका छन् र यसपटकको बाउन्स ब्याकमा तपाईँहरू फस्न सक्ने सम्भावना प्रबल छ। एकदम हाइली अलर्ट रहेर मात्रै कारोबार गर्नुहोला। सिन्धु सप्तकोशीले अल टाइम हाई बनाएको छ, फेरि पनि लगातार 4 दिन राम्रो पर्फर्मेन्स गरेको छ। सिन्धुमा त्यस्तै छ भने होल्ड गर्नुहोस्, तर अलर्ट रहनुहोस्। सेलिङ आउन थाल्यो भने दायाँ बायाँ नहेरिकन प्रफिट बुक गर्दा राम्रो हुन्छ। जिआरडिपिएल 8%ले बढेको छ। यी सप्लाई कम भएका कम्पनीमा पर्फर्मेन्स भने निरन्तर चलिरहेको अवस्था छ। साइन, एडिबिएल लगायतका कम्पनीमा पनि आज केही बढोत्तरी देखियो भने जेबिबिएल, जिबिबिएल लगायतका कम्पनीमा केएसबिबिएल जो सप्लाई बेसी छ तिनीहरूमा पर्फर्मेन्स त्यति राम्रो र सन्तोषजनक देखिन सकेको छैन। एमडिबी पनि आज केही घट्यो। फेरि पनि तपाईँले 623 को 22 को लेभलमा आउँछ भने एमडिबीलाई कित्ता जोड्ने लेभलको रूपमा बुझ्नुभयो भने राम्रो होला है त। त्यसै गरी अर्को छ कम्पनी, अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स। केही राम्रो मोमेन्टम लाइफमा बाई सिग्नल जेनेरेट भएको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज भएकोले लाइफमा मजाले स्टप लस यो पोइन्टलाई राखेर अब जोखिम लिन सुरु गर्दा हुन्छ। आज सर्वाधिक बढ्ने अथवा सर्किट लेभलमा कारोबार भएको छ। पिएमएलाई ठ्याक्कै रेसिस्टेन्समा छ, यसलाई तोड्यो भने सिधा 650 पुग्छ। आरएनलाई दोस्रो बढी बढ्ने कम्पनीमा यसमा पनि बाई सिग्नल हिजोबाट आएको छ। तपाईँ बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज भएको छ भनौँ न, एमएसिडीमा त अलिक ढिला आउँछ, तर आजबाट चाहिँ बाई सिग्नल छ। आरएनलाई फेरि इन्ट्री गर्न मिल्ने लायक भएको छ। सूर्यज्योति लाइफ प्रायः जसो लाइफ इन्सुरेन्सका कम्पनीहरूमा बाई सिग्नल जेनेरेट भएको देखिएको छ। सो तपाईँ इन्ट्री गर्न मिल्छ लाइफका कम्पनीहरूमा भन्ने चाहिँ मेरो राय रह्यो है त। ट्रेडिङमा भने अझै वेट एन्ड सीमा बस्नुपर्ने अवस्था मैले देख्छु है। ट्रेडिङ सेक्टरको कुरा गर्दाखेरि माइक्रो फाइनेन्समा पनि केही बेटर अपर्च्युनिटी अब स्टार्टिङ भएको छ। एमएसिडीमा बाई सिग्नल जेनेरेट भएको छ, सो तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अब एकपछि अर्को कम्पनी बिस्तारै टर्नओभर मतलब रोटेसन हुँदै बढ्ने सम्भावना प्रबल छ। त्यस कारणले यो सेक्टर छ भने अब होल्ड गर्ने र नयाँ इन्ट्रीको लागि पनि नजिकको सपोर्टलाई स्टप लस पोइन्ट राखेर तपाईँ जान सक्नुहुन्छ। माइक्रो फाइनेन्स पनि जोखिम लिनको लागि ओके छ भन्ने देखिन्छ। नन लाइफमा पनि ठ्याक्कै त्यस्तै सिनारियो देखेको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ दिएको छ र यहाँ एमएसिडीमा बाई सिग्नल पनि जेनेरेट भएको कारणले अब तपाईँले चाहिँ बाईको लागि नै नन लाइफलाई पनि फोकस गर्ने हो। यो लेभलमा 101 कम्पनीहरू राम्रो मोमेन्टमका साथ अगाडि बढिरहेको देखिन्छ। सो तपाईँले बाईतर्फ नै ध्यान दिने हो यो लेभल, यो सेक्टरमा पनि भन्ने मलाई लाग्छ। धेरै बढेका भन्दा पनि कम बढेका, तल्लो रेन्जमा रहेका सस्ता कम्पनीमा बढी फोकस गर्नुहोस् भन्ने सुझाव पनि रहन्छ। हाइड्रो पावर सेक्टरको कुरा गर्दा तीव्र बुलिस नै छ होइन। सेलिङ आयो भने चाहिँ अलर्ट हुनु होला। यो एउटा रेसिस्टेन्स एरियामा पनि हाइड्रो आइपुगेको छ। अब up to now buy signal valid नै छ। 3680 को लेभलमा छ र 3600 3700 को लेभलमा ठ्याक्कै 3705 को लेभलतिर एकदमै अलर्ट चाहिँ हुनु होला। त्यो लेभलबाट ठुलो सेल आउन थाल्यो भने चाहिँ हामी अलर्ट हुनुपर्छ, नत्र यसले नयाँ हाई बनाउने सम्भावना अहिले हाइड्रोमा देखिएको छ। आज इन्ट्राडेमा केही सेलिङ आयो र फाइनल्ली रिकभर पनि भएको छ। अलर्ट चाहिँ रहने, तर ट्रेडको लागि बेस्ट देखिन्छ यो सेक्टर पनि। इन्भेस्टमेन्टको कुरा गर्दा इन्भेस्टमेन्ट सेक्टरमा पनि बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नै क्लोज छ। सो जबसम्म यो लेभलभन्दा माथि रहन्छ, 100 को लेभलभन्दा माथि, तपाईँ ट्रेडको लागि इन्भेस्टमेन्टको लागि इन्ट्री गर्दै जानुहोस्। नजिकको सपोर्टलाई स्टप लस पोइन्ट राखेर जान मिल्छ भन्ने कुरा रह्यो। बाई सिग्नल अक्सर कम्पनीमा जेनेरेट भएको देखिएको छ है त। होटलको कुरा गरौँ, टाइट स्टप लस चाहिँ जानुपर्ने सेक्टर हो होटल भनेको, किनभने यो सेक्टरका अधिकांश कम्पनीहरू, सबै कम्पनीहरू ओभर भ्यालुड भइसकेका छन्। टाइट स्टप लस पोइन्ट राखेर मात्रै ट्रेडको लागि जानु होला है त। जान मिल्छ तर स्टप लस चाहिँ तपाईँको टाइट हुनुपर्छ भन्ने सुझाव रह्यो होटल सेक्टरमा है त। तपाईँ सप्लाई कम भएको हेर्नुहुन्छ भने सिटी होटल र केडिएल छ, मूल्य चाहिँ अलिकति महँगो छ। अलिक फन्डामेन्टल बेटरमा जानुहुन्छ भने ओएचएल, टिआरएचहरू राम्रो छ, एसएचएल पनि राम्रै छ भन्दा हुन्छ है। टिआरएच र ओएचएल फन्डामेन्टल केही बेटर चाहिँ छन्। त्यसै गरी होटलपछि हामी हेर्छौँ अर्को सेक्टर अदर्सको कुरा छ। अदर्समा आज केही सेलिङ आएको देखिएको छ, तर बाई सिग्नल स्टिल भ्यालिड छ। तपाईँ जोखिम लिन मिल्छ यो सेक्टरमा भन्ने सुझाव हुन्छ मेरो चाहिँ है। बाईको लागि तपाईँले अदर्सलाई पनि हेर्न मिल्छ। मैले एचआरएल एकदम रिकमेन्ड गरिरहेको थिएँ, 800तिर आउँदाखेरि केही राम्रै मोमेन्टमका साथ अगाडि बढिरहेको छ। एचआरएल, एनटिसी र एनआरआइसी यो तिनवटा चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट हेर्नुहोला। बाँकी कम्पनीहरूलाई चाहिँ तपाईँले ट्रेडको रूपमा बुझ्नुहोला र नजिक स्टप लस राखेर मात्रै अगाडि बढ्नुहोला भन्न चाहेँ। अदर्स पछि हामी जान्छौँ ब्याङ्किङ सेक्टर, जसले पटक्कै नेप्सेलाई साथ दिएको छैन। आजको दिनमा पनि त्यति राम्रो पर्फर्मेन्स गर्न सकेन है। बोलिङ्गरको मिड ब्यान्ड आज पनि तोड्न सकेन र सेलिङ आएको छ। यसले के देखाइरहेको छ भने अब दोस्रो क्वार्टरको रिपोर्ट कुरेका हुन् कि लगानीकर्ताले जस्तो देखिन्छ। जस्तो माघको पहिलो हप्ता त दोस्रो क्वार्टरको रिपोर्ट आउँछ, सायद त्यसैको प्रतीक्षा हुनसक्छ वा त्यति बेला राम्रो रिपोर्ट आउँदैन भन्ने कुराको इन्साइडर भएको हुनसक्छ। जे भए पनि ब्याङ्कमा यस्तो पटक्कै चाम नहुनेमा चाहिँ केही न केही रहस्य लुकेको देखिन्छ है। ब्याङ्किङ सेक्टरमा म्यानुफ्याक्चर पनि खासै राम्रो बढ्न सकेन। बाई सिग्नल भने अप टु now generated छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि सस्टेन छ। एमएसडीमा बाई सिग्नल भ्यालिड छ, जान मिल्छ। मैले सर्वोत्तम र जिसिआल विशेष रिकमेन्ड हो। सर्वोत्तमले लगातार राम्रै पर्फर्मेन्स गरेको छ। अब यो 764 ब्रेकआउट हुन्छ कि हुँदैन हेर्नुहोस्, त्यसलाई ब्रेकआउट दिन्छ भने यो कम्पनी सिधा 800 नजिकको पहिलो टार्गेट बन्न जान्छ है। अझै पनि इन्टायरली लो बेसिसमा तपाईँले 713 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले जान मिल्छ भन्ने सुझाव रह्यो। सर्वोत्तम ओके छ है भाइ, बाईको लागि पनि नयाँ इन्ट्रीको लागि पनि है त, सरी बाईको लागि पनि मलाई रिएटको लागि पनि नयाँ इन्ट्रीको लागि पनि ओके छ। जिसिआइएल पनि मैले दोस्रो रिकमेन्ड गर्ने कम्पनी यो सेक्टरको। त्यसपछि तेस्रोमा चाहिँ शिवम अगाडि देखिएको छ। शिवमभन्दा मैले सर्वोत्तम र जिसिआइएल नै बेटर होला ट्रेडरहरू साथीहरूको लागि भन्ने कुरा गर्छु। सोनालाई पनि त्यति नराम्रो होइन। जस्तो किन सर्वोत्तम भनिरहेको छु भन्दा सर्वोत्तम सबैभन्दा कम सप्लाई भएको र फन्डामेन्टल पनि बेटर, अहिले लाभांश पनि दियो होइन। अब लाभांश खानुभएका साथीहरूले लाभांश डाइजेस्ट पनि गर्नुभयो। र जिसिआलमा राइट सेयरको फन्डा पनि छ। अब फन्डा प्लस फन्डामेन्टल मिलाएर एउटा फन्डा होला एउटा फन्डामेन्टल होला चाहिँ यसरी मिलाएर अनि सप्लाई पनि कम्पेरिटिभली अरूभन्दा कम भएको भनेर यसरी चाहिँ रोजेको हो। तपाईँ एग्री हुनुहुन्छ भने त्यसमा जान सक्नुहुन्छ। यो चाहिँ सबै सेक्टरको प्राविधिक विश्लेषणको पाटो रह्यो। अब बजारमा आएका केही महत्त्वपूर्ण बजार सँग सम्बन्धित जानकारी जोडौँ। भिडियो चाहिँ अलिकति डिस्टर्बेन्स भएको छ भने म क्षमा प्रार्थी छु। बिहानको जिज्ञासा र प्रतिक्रिया पनि जोड्न सकिरहेको छैन। नियमित सुन्नुहुने साथीहरूप्रति मैले सरी भन्नै पर्छ। ठिक हुँदा साथ म तपाईँहरूमाझ फेरि श्रृङ्खलालाई निरन्तर रूपमा चाहिँ अगाडि ल्याउनेछु। झिनो अङ्कको साथ भए पनि पछिल्ला दिनहरूमा नेप्से बढिरहेको छ। यद्यपि सोमबार भने बजार फराकिलो अङ्कले बढेको थियो। पुस मसान्तको दबावको बीचमा पनि बजार बढ्दै जानुलाई सकारात्मक रूपमा हेरिएको छ। माग लागेपछि बजारमा थप रौनकता आउन सक्ने सङ्केतहरू पनि देखिएका छन्। पुस मसान्तको दबावलाई चिर्दै अघि बढ्न नेप्सेले प्रयत्न गरिरहेको देखिन्छ। बजार यसअघि नै लामो समयसँग करेक्सन र साइडवेजमा बसिसकेको छ। यसकारण अब पुस मसान्तको प्रभाव सकिएसँगै गति लिन सक्ने कतिपयले विश्लेषण गरिरहेका छन्। यद्यपि बजारका बारेमा सबैले अनुमान मात्र गर्ने हो, यसै हुन्छ भनेर ठोकुवा गर्न कसैले पनि सक्दैन। विभिन्न तथ्य, विगतको अनुभव र अर्थतन्त्र, तरलता एवं ब्याजदर लगायतका अवस्था अध्ययन गरेर विश्लेषकहरूले आफ्ना धारणाहरू प्रस्तुत गरिरहेका हुन्छन्। हाम्रो शेयर बजार निश्चित समयको चक्रमा चल्ने गरेको पाइन्छ। निश्चित अवधिको बुल र बियर साइकल हुने गरेको देखिन्छ। यस आधारमा हेर्दा पनि अब बुल रनकै पालो हो। बजारले यसअघि 3 वर्षभन्दा लामो अवधिको बियरिस चक्र पुरा गरिसकेको छ। 1800को तहमा झरेको बजार क्रमशः बढ्दै आएको पाइन्छ। यसर्थ केही उतार चढाव तथा करेक्सनका बावजुद पनि अन्तत बजारले माथितिरको यात्रा तय गर्न सक्ने अनुमान गरिएको छ। त्यसो त यति बेला अधिकांश कम्पनीले लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि बुक क्लोज गरिसकेका छन्। पुस मसान्तसम्ममा प्रायजसो कम्पनीहरूको साधारण सभा पनि सम्पन्न हुनेछ। यस्तै कतिपय कम्पनीहरूले यसअघि नै साधारण सभा सम्पन्न गरिसकेका छन्। केहीले लगानीकर्ताको खातामा लाभांश समेत पठाइसकेका छन्। केही कम्पनीको बोनस सेयर सूचीकरण समेत भइसकेको पाइन्छ। यस आधारमा अब कुन कम्पनीले के कति लाभांश दिन्छ भन्ने लगभग लगानीकर्ताले जानकारी पाइसकेका छन्। यस्तै अब बिस्तारै पुस मसान्तको दबाव पनि सकिँदै जानेछ। मसान्तमा लगानीकर्ताले कर्जाको सावा र ब्याज भुक्तानी गर्नुपर्ने भएकाले पनि केही दबाव परेको हुन्छ, तर यसका लागि अहिलेसम्म धेरै रकम जोग गरिसकेका हुन्छन्। अब माग लागेपछि बिक्रीभन्दा खरिद क्रममा तेजी आउन सक्ने अनुमानहरू भइरहेका छन्। यसअघि निरन्तर जस्तो घट्दा सेयर भाउ सस्तो भएको छ। लगानीकर्ताले पनि ब्याज भुक्तानी गरिसकेका हुन्छन्। यसकारण उनीहरूको क्रय शक्ति पनि बढ्न सक्छ। यस्तै ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेकाले ब्याजदर सस्तो भएको छ। सस्तो ब्याजदरमा विभिन्न धितो कर्जा लिनेहरू पनि बढिरहेका छन्। यसले पनि लगानीकर्ताको सेयर क्रय क्षमता बढाउने अनुमान गर्न सकिन्छ। यता नेप्सेले सकारात्मक गति समाउन सक्यो भने कारोबार रकम र सेयर सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै जानेछ। बिस्तारै क्रेताहरू सक्रिय हुन थाले अनि सोहीअनुसार नेप्से सूचक बढ्न थाल्यो भने कारोबार रकममा समेत वृद्धि हुन थाल्नेछ। सूचक र कारोबार दुवै बढेपछि बजारमा नयाँ माहौलको अवस्था हुनेछ। आजको बजारबारे विभिन्न व्यक्तित्वहरूको धारणा पनि पढिहालौँ बीचशालाबाट।
आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, बजारमा पुस मसान्तरको दबाव बिस्तारै सकिँदै गरेको देखिन्छ। यद्यपि बजारमा केही उत्साह नभएका लगानीकर्ता अझै पनि वेट एन्ड सीको अवस्थामा रहेका छन्। बजारमा अहिले एकुमुलेसन पनि चलिरहेको हुनसक्छ। पौडेलले नन फन्डामेन्टल कम्पनी मात्रै बजारलाई उचाल्न नसकेको र कम्तीमा दैनिक 10 अर्ब कारोबार भएपछि मात्रै बजारले गति लिएको मान्न सकिने बताए। प्राविधिक रूपमा यदि बजार 2670 बिन्दुमाथि टिकेको खण्डमा बजारमा फेरि रौनक आउने सम्भावना रहेको समेत उनले बताए। आजको बजारबारे बजार जानकार सुभाष चन्द्र ढुङ्गानाले पनि केही दिनदेखि घटेको बजार सम्हालिन खोजेको र अहिले खरिदको अवसर रहेको बताए। आज बजारमा केही नाफा बुक पनि चलेको छ। यदि बजार 2660 भन्दा माथि 2 दिनसम्म टिकेमा बजारले पुनः एकपटक 2800 बिन्दुसम्म माथिसम्म जान सक्छ उनले भने। यसैगरी चाइनामा भूकम्प गएर मृत्यु हुनेको सङ्ख्या 95 पुगेको छ। म भिडियो मार्फत र स्टक आइडिया सुनेर बस्ने सम्पूर्ण साथीहरूको तर्फबाट त्यहाँ पर्नुहुने भनौँ शहादत प्राप्त गर्नुहुने सबैमा समवेदना व्यक्त गर्छु र उहाँहरूको घर परिवारमा एउटा यो दुःखको घडीमा यो सहन सक्ने क्षमता ईश्वरले प्रदान गरून् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। एनजिपिएलको राइट सेयर भर्न सुरु भएको छ। अब तपाईँले बुक क्लोज भन्दा यदि अगाडि यसको सेयर किन्नुभएको थियो भने, तपाईँसँग थियो भने स्मरणको लागि मात्रै यति जोड्ने एनजिपिएलको राइट सेयर तपाईँले भर्न सक्नुहुन्छ यदि तपाईँसँग बुक क्लोज भन्दा अगाडिको सेयर थियो भने, है त। अब हामी फ्लोर सिट हेर्छौँ, त्यसपछि निष्कर्षतर्फ लाग्नेछौँ। आजको फ्लोर सिट हेर्नुहुन्छ भने आज बाइसेलको अवस्था हेर्दाखेरि बाइसेल लगभग बराबर जस्तो देखिन्छ। 45बाट बाई भोल्युम बढी छ, यसले 52%को बाई गरेको छ। 1, 2, 3, 4, 5, पाँचवटाबाट बाई भोल्युम बढी छ भने टप 10 मध्ये पाँचवटाबाट सेल भोल्युम बढी छ। तर यदि अमाउन्टमै कन्भर्ट गरेर हेर्ने हो भने आज सेल भोल्युम बढी छ, किन भन्दाखेरि यता 13% बजार हिसाब घटेको 58बाट आज 62%को सेल देखिन्छ हो। धेरै बजार हिसाब घटेको छ र धेरै सेल देखिन्छ। यसैले नै यो 1, 2, 3, 4वटाको चाहिँ लगभग जोड्ने हो भने बल्ल एउटैको हुने भएको हुनाले आज समग्रमा क्वान्टिटी नै नापेर हेर्ने हो भने बाई सेलको अवस्थामा चाहिँ बाईभन्दा सेल भोल्युम बढी छ भन्न सकिन्छ टप 10 ब्रोकरमा, है त। अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। अकुमुलेसनमा 41बाट सप्तकोशी छ, जीबीआइएमई छ, पिएफएल छ, युएसएचइसी छ, अपी, डिएलबिएस, डोर्दी, सिक्लेस, एनजिपिएल र जोशी रहेका छन्। 44बाट PMLI, NMFPS, BDC, MRH, Nabil, SLI, SPDL, NRIC, NIFRA र सिटी रहेको देखिन्छ। 58बाट Sahas, Sarvottam, MEL, JFL, NRN, UHDL, Nabil, RHPL, Joshi, Sikles देखिन्छ। 62बाट RFPL, SLBSL, ULHC, Nyadi, Sahas, Dordi, HRL, NMLBBL, USHEC, ULBSL रहेको देखिन्छ। 34बाट आरएचपिएल, त्यसै RFPL, HRL, NRN, BDC, Sindhu, MEL, CHL, VLUCL, EHPL र एसएफसिएल रहेको छ भने 45बाट SHPC, NRN, BDC, NTC, HRL, KBL, Sindhu, Sahas, RNL र एमडिबीको बाई बढी देखिन्छ। त्यसै गरी 56बाट न्यादी, एनएबिबिसी, प्रफेल, UHEWA, Sarvottam, MEL, HRL, Joshi, BDC र एनआरआइसी छ। 57बाट Sahas, VLUCL, BDC, NG, NLG, SPDL, Joshi, JFL, MEL, Sona र टिबिसिएल छ। 42बाट SPPL, BDC, RNLI, BFC, CORBL, Sahas, NHDL, MDB, USHEC र मकर। त्यसै गरी 49बाट Sindhu, Sahas, JFL, SLBSL, TSHL, RHGCL, GCIL, SMJC, RNL र एचआरएल रहेको देखिन्छ। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 58बाट आरएसपिएल, एनआरआइसी, एमकेएचएल, एनआरएन, त्यसै गरी एसएपिडिबिएल, एचपिपिएल, सिन्धु, एचआरएल, एनएमबी र दोर्दी रहेको छ। 56बाट प्रफेल, एसएमबी, एमएलबिएसएल, एनएबिबिसी, बिएसडिसी, न्यादी, एसएपिडिपिएल र सोना अनि इएचपिएल र एमडिबी। त्यसै गरी 34बाट RFPL, HRL, CLI, NRN, MEL, RNLI, JFL, SFCL, Sahas, JBBL। 44बाट Sarvottam, SPDL, AKPL, RSPL, ULHC, NIFRA, Sahas, ADBL, PMLI र टिबिसिएल रहेको छ। 49बाट SRLI, CSDC, MFIL, SAPDBL, Sahas, CHL, USHEC, PMLI, MEHL र युएचइडब्लुए। 45बाट बिएसडिसी, एसएमएचएल, साहस, डोर्दी, USHEC, त्यसै गरी SFCL, SAPDBL, MKHC, MEL र सिक्लेस रहेको छ। 48बाट MDB, Sikles, Sahas, NSDL, SFMF, त्यसै गरी सिटिजन ब्याङ्क, CKHL, LSL, MEL, HRL रहेको छ। त्यसै गरी 57बाट NSDL, MEL, LSL, Dordi, Nabil, Sahas, GFCL, SFCL, Shivshri र AHPC रहेको छ भने 17बाट राधी, LICN, HRL, Meru, MEN, TBCL, GFCL, NIC Asia, त्यसै गरी MEL र JFL रहेको छ। 42बाट SAPDBL, Sahas, PMLI, UHCWA, NSDL, CGH, Sarvottam, Sign, Saliko र SFCL रहेको देखिन्छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। के निष्कर्षमा पुग्न सक्छौँ त हामी आजको बजार हेरेर? आजको बजारको कुरा गर्नुहुन्छ भने आज इन्ट्राडेमा केही राम्रै सेलिङ पनि आएको हो बजारमा। हामीले त्यसको लागि सेलिङ त आयो, तर सेलिङ आउँदा भोल्युम कस्तो आयो भन्ने कुरा हेर्नको लागि यसलाई 5 मिनटको 1 आवरको चार्टबाट है, 5 मिनटभन्दा 1 आवरको चार्टबाट हेरौँ। आज सेलिङ आउँदाखेरि भोल्युम कम छ र यो चारवटा क्यान्डल आजको भयो होइन। पहिला सुरुमा चाहिँ जस सेलिङ आउँदाखेरि भन्दा लास्टमा जुन बाई आएको छ अन्तिममा चाहिँ बाई राम्रै आएको छ, भोल्युम पनि राम्रो आएको छ। त्यस कारणले हामी त्यति निराश हुनु पर्ला जस्तो चाहिँ सिचुएसन छैन। अब यो मसान्तरको प्रभाव चाहिँ 24-25 गतेसम्म त रहन्छ नै भनेको थिएँ। मसान्तरको प्रभाव पर्ने समयमा पनि बजार धेर थोर भए पनि बढिरहेको छ भनेपछि यो बजारले पक्कै पनि सकारात्मक सङ्केत नै दिइरहेको छ। अब बजारलाई प्रभाव पार्ने भनेको दोस्रो क्वार्टरको रिपोर्ट, ब्याङ्क तथा वित्तीय संस्थाको दोस्रो क्वार्टरको रिपोर्टले पक्कै प्रभाव पार्नेछ र ब्याङ्क तथा वित्तीय संस्थाहरू निकै घटेको अवस्थामा छन्, त्यस कारणले त्यति धेरै ठुलो प्रभाव पनि नरहला भन्न सक्छौँ। तर पनि अब एकदम हामीले टेक्निकल्ली हेर्छौँ भने 2640भन्दा माथिको क्लोजिङलाई राम्रो बाई सिग्नल आएको भनेर चाहिँ मान्ने भन्ने कुरा पनि थियो हो। आज त्यो हुन गएको छ। र अब हाम्रो नजिकको स्टपलस पोइन्टको कुरा गर्नुहुन्छ भने नजिकको 2621 भन्दा तल बजार लाग्छ भने स्टपलस गर्ने हिसाबले मजाले हामी बाईतर्फ ध्यान दिन सक्छौँ। अब ट्रेडर साथीहरूले पनि अब जहाँसम्म लाग्छ 2640 भन्दा माथिको क्लोजिङमा अब एन्ट्रीकै लागि हेर्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने लागेको छ। अब 2 दिन टिक्न पर्यो, भोलि र पर्सि बजार टिक्छ भने धेरै राम्रो हुनसक्छ। र बोलिङ्गर ब्यान्डलाई पनि एउटा सपोर्ट मान्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डभन्दा तलतिर, मिड ब्यान्डभन्दा तल आयो भने अलर्ट हुने। बोलिङ्गर ब्यान्डको मिड 2630तिर देखियो। अनि यता एउटा ट्रेन लाइन, ट्रेन बनेको छ एउटा होइन, हाई र लोको त्यो श्रृङ्खलाको माथिल्लो लाइनमा गएको छ, ट्रेन रिभर्सलको सङ्केत छ। त्यसले चाहिँ 2621 भनेपछि 2620देखि 30को लेभलमा हामी अलिकति अलर्ट हुनुपर्छ यदि बजार घट्यो भने, होइन भने बजारको यात्रा माथि नै हो भन्ने चाहिँ हामीले आकलन गर्न सक्छौँ। अहिलेको अवस्थामा त्यस्तो नराम्रो सिनारियो केही पनि छैन, सबै बेटर नै छ। ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट पनि केही बेटर आउने हो भने गजब हुन्छ, तर सम्भावना अहिलेको अवस्थाभन्दा धेरै सुध्रेर आउने सम्भावना त अलिकति कम नै छ। यदि सुध्रेर आउने खालको सिनारियो हुन्थ्यो भने आज ब्याङ्कहरूको मूल्य अलिकति बढिसकेको हुन्थ्यो। मैले त्यो चाहिँ सम्भावना अलिकति कमजोर देखेको छु। ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट चाहिँ अलिकति खस्किन सक्छ कतिपयको, वा भनौँ सोचे जस्तो आकर्षक नआउने सम्भावना बढी देखिएको छ। अहिलेको जुन जसरी ब्याङ्क तथा वित्तीय संस्था खासै बढेनन् ब्याङ्कहरू, त्यसले चाहिँ रिपोर्टमा केही कैफियत छ कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ पैदा भएको छ। Let's see, अब धेरै दिन छैन, आज लगभग लगभग 2 हप्ताभित्र हामीले त्यो रिपोर्टहरू लगातार देख्न सुरु गर्नेछौँ। अहिलेसम्म हेर्दाखेरि बजारमा आशावादी नै हुने ठाउँ बढी छ है, नैराश्यताभन्दा पनि आशाका किरणहरू नै तगडा देखेको छु। अब यो बढोत्तरीमा तपाईँको पोर्टफोलियोमा भएका राम्रो गेन दिएका कम्पनीहरूमा बिस्तारै प्रफिट बुक गर्ने त जहिले पनि हो। पछिल्लो 2-3 दिन बजार बढ्दाखेरि कतिपयमा लगातार सर्किट लेभलमा कारोबार भएको छ, त्यस्तोमा तपाईँले प्रफिट बुकिङतर्फ पनि ध्यान दिनुपर्छ भन्ने सुझाव पनि हो मेरो। किन भन्दाखेरि जस्तो फर इक्जाम्पल यो BDC भन्ने कम्पनी लगातार निकै राम्रो पर्फर्मेन्स गरेको थियो, अलर्ट हुनुपर्थ्यो होइन। अब आज चाहिँ सेलिङ आयो, भोलि पनि इन्ट्राडे हाई बेसिसमा प्रफिट बुकिङतर्फ ध्यान दिने कि भन्ने चाहिँ मेरो कुरा हुन्छ हो। मैले इक्जाम्पल मात्रै दिएको हो, यस्ता कम्पनीहरू पनि बजारमा हुन सक्छन्, तपाईँको खातामा हुनसक्छ, त्यस्तोमा चाहिँ तपाईँले ध्यान दिने। आज भोल्युमसहितको गिरावट छ, भोलि इन्ट्राडेमा बढ्यो भने त्यो गजब बेच्ने समय हुनसक्छ। एकचोटि राम्रो करेक्सन नआउँदासम्म राम्रो बढोत्तरीको अपेक्षा अब गर्नु हुँदैन। धेरै बढेका कम्पनीमा चाहिँ प्रफिट बुकिङमा पनि ध्यान दिनुहोस् भन्ने सुझाव मात्रै हो। हस् त, आजको लागि मार्केटको अपडेटबाट ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।